एका बिहानै अस्पतालमा पैसा बुझाउन नसकेर, पैसाले डाक्टरको मन रुझाउन नसकेर, नेताको पाउ समाउन नसकेर, औषधिको भाउ तिर्न नसकेर फेरि झोलीमा फर्काएर ल्याए घरमा रामेले आफ्नी पाठेघर पीडित बुढी आमालाई। अनि सानो स्वरमा आमाले भन्नुभयो, छोरा अब चिन्ता नगर, मैले वैकुण्ठ तर्नुपर्छ। हामी गरिब हौँ, गरिब त अकालमा मर्नुपर्छ। ती सफा कुर्ची, ती सफा कोठा, ती सफा कुर्ची, ती सफा कोठा, चिल्ला एम्बुलेन्स, डाक्टर मोटा मोटा, ती सबै पैसावालालाई हो बाबु, देश बेच्ने नेताहरूलाई हो, आफ्नै चेली बेच्ने दलालहरूलाई हो, अंशको लागि आमा मार्ने छोराहरूलाई हो, आफ्नै बालाई बलात्कारको झुटो आरोप लगाएर पैसा कुम्ल्याई सहर पस्ने छोरी बदमास मोरीहरूलाई हो। तैँले त मलाई दुखै गरेर पालेको छस्, मेरो मुखमा अन्न हालेकै छस्, इज्जत संस्कार मानेकै छस्, छोराको कर्म धानेकै छस्। त्यसैले हामी त वैसमा नै कालको मुखमा पर्नुपर्छ। हामी गरिब हौँ छोरा, गरिब त बेलैमा मर्नुपर्छ। तैँले देखिनस् र बाबु, पल्ला रे काइँली सुत्केरी व्यथा लाग्दा न अस्पताल भेटियो, डोकमा बोकेर पुर्याउँदा न डाक्टर भेटियो। तैँले देखिनस् र बाबु, पल्ला रे काइँली सुत्केरी व्यथा लाग्दा न अस्पताल भेटियो, डोकोमा बोकेर पुर्याउँदा न डाक्टर भेटियो। बाहिरी संसार देख्न नपाउँदै ती बालक र ती आमाको गरिबीले घाँटी रेटियो। बाबु, नेताहरू खोकी लाग्दा, रुघा ज्वरो आउँदा उपचार गर्न विदेश जान्छन्। हामी यहाँ एक चक्की सिटामोल नपाएर यो संसार छोड्नुपर्छ, बैसमा नै खोली झर्नुपर्छ। हामी गरिब हौँ, गरिब त बेलैमा मर्नुपर्छ। ती अस्पतालको डाक्टरको बोली अनि बेच्न राखेका औषधिको गोली, नर्सले बोकेर हिँड्ने सुई अनि ती बेड, ती कोठा, ती भुइँ सबै महँगो छ। त्यो सबैलाई हाम्रो औकातले पुग्दैन। बच्चाहरू ज्वरोले ढल्नुपर्छ, टाइफाइडले छोराहरू गल्नुपर्छ, सुत्केरीहरू रगतमा पौडी खेल्नुपर्छ, बेलैमा बुहारी विधवा बनी सारा पीडा झेल्नुपर्छ। भावीको रेखा नाघ्नु हुँदैन, गरिब निमुखा धेरै बाँच्नु हुँदैन। त्यसैले अब मलाई कुनै अस्पताल, धामी झाँक्री, माता वैद्य कहाँ नलैजा छोरा। अब मैले मसान घाटमा झर्नुपर्छ, अर्कै लोकतिर बसाई सर्नुपर्छ। हामी अभागी गरिब हौँ, गरिबले त छिट्टै मर्नुपर्छ, गरिबले त अकालमै मर्नुपर्छ, गरिबले त अकालमै मर्नुपर्छ।